अनुज्ञालय दार्जीलिङको आयोजनामा आज भूकम्प तथा प्राकृतिक प्रकोप एवं यसको रोकथाम विषय लिएर एक सचेतना कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा नेपालका संस्था नेसनल सोसाइटी फर अर्थक्वेक टेक्नोलोजीका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा भूकम्प आउँदा के गर्ने, भूकम्प आउँदा दार्जीलिङ कतिको सुरक्षित छ, प्राकृतिक प्रकोप आए के गर्ने भन्ने विषय जानकारी गराएको थियो।
2023 जनवरीमा हामीले not sorry 2022देखिको अप्रिल जब काट्यौँ हामीले एनसेटसित, एनसेट जुन चाहिँ हाम्रो National Society for Earth, no, National
Society for Earthquake Technology.
National Society for Earthquake Technology, उहाँहरूसित नेपाल भिजिटमा गएको थियौँ। त्यहाँ जाँदा उहाँहरूको जुन मिटिगेसन जुन मेजर्सहरू छ त्यो देखेर हामीलाई पनि धेरै कुरा सिक्न मन लाग्यो। अनि उहाँहरूसित कोलाबोरेट गरेर हाम्रो दार्जिलिङको अवस्था चाहिँ कस्तो छ भन्ने कुरामा हाम्रो पनि जिज्ञासा अफकोर्स प्रोजेक्टको एउटा डिमान्ड थियो र यसै सन्दर्भमा उहाँहरूसित हामीले कोलाबोरेट गरेर दार्जिलिङको म्युनिसिपालिटीमा हामीले एउटा असेसमेन्ट गराएको थियौँ। यो रिसेन्ट जनवरीको समयमा गराएको थियौँ र यस असेसमेन्टमा धेरै कुराको छलफल भएर हामीसित इभन हाम्रो यहाँकै इन्जिनियर अनि आर्किटेक्ट यशोदा बहिनी एन्ड सिमरन बहिनी हुनुहुन्छ, उहाँहरूसित पनि कोल्याब गरेर हामीले असेसमेन्ट गराएको थियौँ।
ग्राउन्ड मोसन फिल्ड पनि भन्ने गर्छौँ। अब त्यो मोडल बनाउँदाखेरि चाहिँ हामीलाई सबैभन्दा चाहिने कुरा चाहिँ एउटा हाजार्ड चाहियो, अर्थक्वेक चाहियो, अर्थक्वेक सिनारियो चाहियो, होइन? त्यो चाहिँ म्याक्सिमम् इफेक्ट गर्न सक्ने अर्थक्वेकहरू के के छन्, त्यसको सोर्सहरू के के छन् भन्ने कुराको स्टडी गर्नुपर्ने हुन्छ, जुन हामीले गरेका छौँ। अनि सोर्स थाहा पाएपछि त्यसले प्रड्युस गर्न सक्ने म्याक्सिमम् म्याग्निट्युड कति हो, होइन? अनि त्यसपछि अर्को इम्पोर्टेन्ट प्यारामिटर भनेको सोइल प्यारामिटर। सोइल प्यारामिटर चाहिँ के हुन्छ भने यदि हामीले स्टडी गरिरहेको एरिया चाहिँ सफ्ट सोइलमा छ भने त्यो जुन सेकिङ हुन्छ त्यसले चाहिँ त्यो सफ्ट सोइल भएको ठाउँमा चाहिँ म्याग्निफाई गरिदिन्छ। यदि हार्ड सोइल छ भने त्यो म्याग्निफिकेसन सिग्निफिकेन्टली रिड्युस हुन्छ। त्यही भएर सोइल कन्डिसन के कस्तो छ भनेर पनि यो हाजार्ड मोडलमा चाहिँ इन्क्लुड गर्ने पर्ने हुन्छ, जुन हामीले गरेका छौँ। अनि यो सबै प्यारामिटरहरू कुन ठाउँमा अर्थक्वेक गयो, यो साइट र एपिसेन्टर र हामीले स्टडी गरिरहेको एरियाको डिस्टेन्स कति छ, जति टाढा हुँदै गयो, सोर्ससँग जति टाढा गयो हुँदै गयो त्यसको सेकिङ, त्यसको इफेक्ट चाहिँ घट्दै जाने गर्दा हुने कारणले गर्दाखेरि चाहिँ त्यो डिस्टेन्स पनि इम्पोर्टेन्ट हुन्छ।
Through the different data sets that we have available, As you know that for as a key message, there are three key messages that we are trying to consult with you, which was the findings of our assessment work as well. So this is a consultation work that consultations that are, it means like the validation things. So our intention is definitely we need to go towards that preparedness level, safety level, response, relief. Even we have to prepare a local response plan and other preparedness plan. That is another part of the works that we have to do for if we consider about the disaster cycle. So this is the very, very first stage that where we are in terms of earthquake risks and what is our scientific evidence so far that we have, and the data, the field data, actual reality, our real situation underneath the Darjeeling city. What is that? Because those things we didn't see from our naked eyes. It should be driven out. It should be imagined. It should be like the consolidated through some sorts of research based on the existing data sets, based on the existing scientific evidence.
आज चाहिँ खासमा चाहिँ हामीले मेनली रिपोर्ट सेयरिङ हो, यो प्रोग्राम चाहिँ रिपोर्ट सेयरिङ र हाम्रो डिस्ट्रिक्टको डिजास्टर म्यानेजमेन्ट प्लानको ब्रिफिङ हुँदैछ है। र फर्स्टमा चाहिँ यो रिपोर्ट चाहिँ के विषयमा हो भन्दाखेरि चाहिँ यो चाहिँ सेस्मिक हेजार्ड रिपोर्ट भनिन्छ है। र अर्थक्वेकले आउँदाखेरि, भुइँचालो आउँदाखेरि हाम्रो दार्जिलिङ कतिको चाहिँ सेफ छ है। र त्यही विषयमा चाहिँ हामीले नेपालको एउटा अर्गनाइजेसन छ, सो उहाँहरू चाहिँ नेसनल सोसाइटी फर अर्थक्वेक टेक्नोलोजीलाई लिएर चाहिँ इन कोलाबोरेसन विथ अनुज्ञालय दार्जिलिङ डायोसिस सोसियल सर्भिस सोसाइटीले चाहिँ एउटा असेसमेन्ट गरेको थियो है। र त्यो असेसमेन्टको चाहिँ अब हामीले चाहिँ रिपोर्ट चाहिँ आजको दिनमा चाहिँ सेयर गर्यौँ।
यहाँबाट तपाईँले कुन कुन डिपार्टमेन्टलाई यहाँ बोलाउनु भएको छ आज?
आज हामीले सबै हाम्रो लाइन डिपार्टमेन्ट्सहरूलाई नै बोलाएको थियो, सबै नै आइपुग्नु भएको छ। जस्तै अब हामीले हेल्थदेखिको लिएर पुलिस, फायर ब्रिगेड है, अनि फरेस्ट, एग्रिकल्चर डिपार्टमेन्ट, अनि विशेष गरी हामीले काम गर्दै गरेको एरियाको ग्राम पञ्चायतको हाम्रो प्रधानहरू हुनुहुन्छ है, र दुईवटा ग्राम पञ्चायतबाट प्रधानहरू आउनु भएको छ, अनि साथसाथै समिति मेम्बरहरू पनि प्रेजेन्ट हुनुभएको छ। र अनि इन्डिभिजुअल्सहरू जसले इन्भाइरोमेन्टलाई लिएर काम गर्नुहुँदैछ, अनि एनजिओजहरू, रिलेटेड एनजिओजहरूलाई पनि हामीले इन्भाइट गरेको छौँ।
यहाँ म्युनिसिपालिटीको धेरै कुराहरू भयो, तर मैले म्युनिसिपालिटीको रिप्रेजेन्टेटिभ कोही पनि देखिनँ।
हजुर, यसमा चाहिँ एक्चुली हामीले इन्भाइट गरेको थियो सरलाई है, पर्सनली इन्भाइट गर्नु सकेको थिएन किनभने उहाँ आउट अफ स्टेसन हुनुहुन्थ्यो र आज बिहान नै मात्रै उहाँबाट खबर पाउन सकेँ कि उहाँ आज उपस्थित हुन सक्नुहुँदैन, उहाँको अरू व्यस्तताले गर्दा।
म अहिलेसम्म मिटिङमा बसेँ, तपाईँहरूको एकदमै राम्रो लाग्यो, तर यस्तो खालको मिटिङ अथवा तपाईँले यही टाइपमा वर्कसप गाउँ गाउँमा भिलेज भिलेजतिर तपाईँहरूले यस्तो गर्नु सोच्नु भएको छ?
हजुर, हामीले अहिले गर्दैछ पनि। विशेष गरी अहिले चाहिँ हामीले टार्गेट ग्राम पञ्चायत गरेको छ है, सबैमा त एकैतालमा गर्नु सकिँदैन। हामीले दार्जिलिङ अनि कालिम्पोङमा गर्दैछ। दार्जिलिङमा चाहिँ हामीले रङ्गित वान र गोक वान ग्राम पञ्चायतमा गर्दैछ, साथसाथै कालिम्पोङमा पनि सिन्देबुङ र भालुखोप जिपीमा चाहिँ हामीले काम गर्दैछ है।
जुन यहाँ अर्थक्वेकको कुरा जुन हामीले यहाँ चाल पायौँ भयो है, कस्तो प्रकारले, तर म्याक्सिमम् ड्यामेज हुने एरिया चाहिँ म्युनिसिपालिटी नै हामीलाई लाग्यो है। के तपाईँहरूले म्युनिसिपालिटीमा यस्तो खालके अर्थक्वेक आउँदाखेरि कस्तो प्रकारले आफू सेभ हुनुपर्ने, कम्युनिटीलाई कसरी सेभ गर्नुपर्ने, फ्यामिलीलाई कसरी सेभ गर्नुपर्ने, यस्तो खालके वर्कसप तपाईँहरूले के सोच्नु भएको छ म्युनिसिपालिटी एरियामा?
हजुर, म्युनिसिपालिटी एरियामा चाहिँ हामीले फर्स्टमा धेरै नै अब रिसर्चहरू गऱ्यो है म्युनिसिपालिटीलाई लिएर अनि अर्थक्वेकलाई लिएर हाम्रो दार्जिलिङको असेसमेन्टहरू, तर रिपोर्टहरू त्यो भनेको जस्तो त्यो रिपोर्टहरू नपाउँदाखेरि चाहिँ सो अब चाहिँ अब अहिले चाहिँ हामीलाई मोरलेस एउटा आइडिया बनिसकेको छ कि कति चाहिँ भल्नरेबल छ हाम्रो दार्जिलिङ टाउन है। र त्यही भल्नरेबिलिटी हेरेर अब आउँदो दिनमा चाहिँ हामीले म्युनिसिपालिटीमा कसरी चाहिँ अब हामीले काम गर्नु सकिन्छ अर्थक्वेकलाई लिएर, अर्थक्वेक रेजिलियन्ट स्ट्रक्चर्सहरू कसरी चाहिँ अब हामीले प्रमोट गर्नु सकिन्छ भनेर आउँदो दिनमा चाहिँ हामीले त्यसको विषयमा सोचेको छौँ।
यस्तो खालके तपाईँको यो स्पिकर जुन आउनुभएको थियो, बाहिरबाट आउनुभयो, कति डिपार्टमेन्टमा धेरै आएको छ, यो खाले तपाईँहरूको चाहिँ यो फर्स्ट टाइम हो कि पहिला पनि गरिसक्नु भएको थियो यो खाले?
हजुर, यो रिपोर्ट चाहिँ हामीले फर्स्ट टाइम सेयर गरेको, तर उहाँहरूलाई चाहिँ हामीले पहिला पनि इन्भाइट गरेर उहाँहरूको उद्देश्य के हो, उहाँहरू कहाँबाट आउनु भएको र केमा टेक्निकल एक्सपर्ट हुनुहुन्छ त्यो विषयमा हामीले पहिला पनि गरिसक्यौँ।
फर्दर अब तपाईँहरूको डायसिसै भन्छ यो है, डायसिसको योलाई लिएर के मोटो के छ तपाईँहरूको?
हजुर, हाम्रो मेन मोटो चाहिँ अब हाम्रो फ्रम रिस्क टु रेजिलियन्स भनेर हामीले राखेको छ है। जुन चाहिँ एउटा डर छ, अब हाम्रोमा डर खालि बोकेर चाहिँ हुँदैन, हामीले चाहिँ कम्युनिटीलाई, हाम्रो जनसाधारणलाई कसरी चाहिँ सक्षम बनाउन सक्छ त्यो एउटा प्रिपेयर्डनेस लेभलमा चाहिँ हामीले काम गर्दैछौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान future vision consultancy, near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।